लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्म मित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को नयाँ दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै फेरि पनि म ती दुई दिनका योगफलहरूलाई सुरु गर्न चाहन्छु। र भन्दै अब ती दुई दिनको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 18 तारिक र नेपाली महिनाको चाहिँ पुस 3 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुगु अर्थात् 29 गते पर्न गएको रहेछ। अब हामीले यी निसुगु तिब्बती महिनाको 29 गतेलाई चाहिँ हामीले धर्मपाला डे, धर्मपालाहरूको दिन भनेर मान्ने गर्दछौँ। अब यस दिनमा चाहिँ हामीले सोर्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ यस तिथिमा चाहिँ। अनि ग्यासीको पूजाहरू गर्न है, धोक्पाहरू यस्ता खालके पूजाहरू गर्न, वज्रकिलायाहरूको है पूजाहरू गर्न एकदमै राम्रो मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि त्यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस योग चाहिँ एकदमै राम्रो योग छ। अनि त्यस दिनमा चाहिँ हामीले धर्मपालाको पूजाहरू गर्न है, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो परेको छ। अब त्यस दिनको तिथि पनि योगको फल पनि एकदमै राम्रो परेको रहेछ। अनि त्यस दिनमा चाहिँ अब हामीले ग्यासीको पूजाहरू गर्न, सोल्खाहरू गर्न है, सुङमाहरूलाई धर्मपालाहरूलाई पूजाहरू गर्न एकदमै राम्रो दिन परेको छ र तिथि पनि राम्रो परेको छ है, अनि योगको फल पनि राम्रो परेको छ। र साथै अब त्यस दिनमा हामीले इष्टदेवहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। अब इष्टदेव भन्नाले आफ्नो इष्टदेव हुन्छ। अनि यी इष्टदेव अब हामीले मेवा पर्खाहरूको माध्यमबाट हेरिन्छ है, र आफ्नो आफ्नो अङ्क मेवाको अङ्क अनुसार अनि जन्मिँदाको आफ्नो इष्टदेव हेरेर अनि ती इष्टदेवको अब प्रतिमाहरू है, मूर्तिहरू राखेर, कुपरहरू फ्रेमहरू राखेर अनि थाङ्काहरू जे सक्छ आफूले है तीहरू राखेर अनि जप ध्यानहरू साधनाहरू गरेमा धेरै नै हामीलाई अनि राम्रो हुन्छ है, र कतिवटा भयहरूबाट पनि हामीलाई सपोर्ट हुन्छ। र भन्दै अब अर्को चाहिँ अब त्यस दिनमा व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो दिन मानिन्छ। ज्ञानहरू वृद्धि गराउनु भयो अनि जागिरहरूको निम्ति देश विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग छ। र त्यसै योगलाई चाहिँ कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब त्यस दिनमा फेरि दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त अनि कति बजी दिन रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको अर्को योगको फल चाहिँ फेरि तपाईँको 4 बजेर 12 मिनट दिनको 4 बजेर 12 मिनटदेखि चाहिँ फेरि अर्को योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि त्यसै योगलाई चाहिँ हामीले अयोग्य भनेर भनिन्छ। अनि त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब ती दिनको 4 बजेर 12 मिनटदेखिको उताको योग फल चाहिँ राम्रो छैन। अब त्यस दिनमा चाहिँ हामीले चोरहरू डाकाहरूको भय हुनेछ, धेरै नै सतर्क बस्नुपर्नेछ। र त्यसै दिनमा अब हामीले घरहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्न सक्नेछ अनि झै झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ, शत्रुहरू पनि बनिन सक्छ। अनि अब त्यस दिनको 4 बजेर 12 मिनटदेखि उता चाहिँ अनि धेरै नै सतर्क अप्नाएर बस्नुपर्ने हुँदछ। र भन्दै अब त्यस साँझको समयमा अब त्यहाँदेखि उता 4 बजी उता चाहिँ अब त्यहाँ विवाहहरू पनि गर्न नहुने योग पनि छ। अब त्यस दिनमा विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जानेछ। अनि कुनै पनि कपडाहरू किन्नु भएको छ भने पनि अनि हराउने अनि मुसाले काटेर त्यस्तो प्रकारले नाशहरू हुने है त्यस्तो बताएको छ। र भन्दै अब त्यस 4 बजी उताको योगमा चाहिँ अनि कुनै पनि कार्यहरू व्यापार सम्बन्धित कार्यहरू चाहिँ गर्नुभएको छ भने चाहिँ अनि सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र भन्दै अब त्यस दिनको 4 बजीदेखिको 4:12 देखिको अगाडिको योगको फल राम्रो छ, त्यहाँदेखिको उताको योगको फल राम्रो छैन। र भन्दै अब त्यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको गेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब त्यस नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि ती 3वटा कुन कुन गतेमा पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको तिब्बती महिनाको छेङ इस्युगु 29 गते हो। त्यसै गरी 9 गते, 19 गते र 29 गते यी 3वटामा चाहिँ शीत नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ त्यस दिनको यो ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि यी तीनवटालाई अब हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र अब त्यस दिनको यो ल्हासा, सोक्सा अनि सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, तग्लो अनि युलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब त्यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा चाहिँ पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यी पश्चिम दिशा पारेर हजुरहरू जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ त्यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ त्यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ अनि सातो जान सक्छ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा कपालहरू काट्न हुँदैन, काट्ने दिन राम्रो छैन रहेछ भन्दा अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, अनि दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यो अगाडिको दिनको योगको फलहरू यति नै रहेछ। भन्दै साथै अब अर्को फेरि योग फललाई हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 19 तारिक र नेपाली महिनाको चाहिँ पुस 4 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम्चु अर्थात् 30 गते पर्न गएको रहेछ। अनि यो छे सुम्चुलाई हामीले नमखाङ भनेर है औँसी भनेर पनि भन्ने गर्दछौँ। अब यी औँसीको दिन परेको छ। अनि अब यस दिन चाहिँ हामीले सङ्घीय शाक्य थुपाको दिन भनेर पनि मान्ने गर्दछौँ, शाक्यमुनि बुद्धका दिन भनेर है। अब यस दिनमा हामीले अनि सोजङहरू बस्न सके पनि राम्रो हुनेछ। र भन्दै अब यस दिनमा हामीले शाक्यमुनि बुद्धका मन्त्रहरू है जप ध्यानहरू गर्न सकेमा राम्रो पनि हुन्छ। अनि भन्दै अब यस दिनको योगको फल चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ तपाईँको साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि नि भन्नाले चाहिँ दुई। अब माटो दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ एकदमै राम्रो योग हो है। हामीले थेजुर च्यु भनेर अब 10वटा योगको फलहरू गन्ती गर्ने गर्दछौँ। अब यस्ता अब योगको फलहरू धेरै हुन्छ है, चोङ्गा भनेर है 15वटा योगको फलहरू अनि अन्यहरू योगको फलहरू पनि धेरै हुन्छ। अनि तीमध्ये पनि हामीले यी 10वटा योगको फलबाट हेर्ने गर्दछौँ। अनि यी 10वटा योगको फलमध्ये चाहिँ अनि प्रथमको योग फल यो सिद्धि योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस दिनमा चाहिँ हामीले गुम्बाहरू निर्माणहरू गर्नका निम्ति राम्रो मानिन्छ। अब यस योग यही अब यसै योग परेको बेलामा चाहिँ हामीले गुम्बाहरू निर्माण गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। छेतेनहरू मानेहरू निर्माण गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र अब यसै दिनमा घरहरू बनाउनको निम्ति पनि भयो अनि घरहरूको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति पनि राम्रो योग मानिन्छ। र अब अर्को चाहिँ यसै योगमा चाहिँ अब विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। र नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति भयो, व्यापार सम्बन्धित कुनै पनि कार्यहरू नयाँ बिजनेस सुरुहरू गर्नका निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र अब यसै योगमा चाहिँ धार्मिक कार्यहरू भयो, स्थायी कार्यहरू गर्नका निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल एकदमै राम्रो परेको छ। र अर्को चाहिँ अब नमगो विषयमा हेर्नु पर्दाखेरि अब यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यो नमगो ची परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ नमगो ची परेको बेलामा चाहिँ अब हामीले सामाजिक हर हिसाबहरूको कार्यहरू गर्न हुँदैन। र अब यी नमगो पनि महिनामा तीनवटा पर्ने गर्दछ। अब कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब तिब्बती महिनाको चेसुमचु 30 गते हो। त्यसै गरी अब 10 गते, 20 गते अनि 30 गते यी तीनवटामा चाहिँ यी नमगो ची पर्ने गर्दछ। र यसलाई अब हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला भन्दै अब अर्को चाहिँ लासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो भन्दै अब यी तीनवटा लासा सोक्सा सेसा चाहिँ अब यस दिनमा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनमा चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि झ्यालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, तग्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा चाहिँ पाहुनापातहरू गएमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। र अब यस दिनमा हजुरहरू पूर्व दिशा पारेर जान सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यी तिब्बती महिनाको छेसुमचु वा औँसीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अनि अशुभहरूसँग भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब कपाल काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब यस दिनमा पनि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो छ, साँझमा 4 बजेको राम्रो छ, अनि रात्रिमा 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको बिहीबार र शुक्रबार अनि दिसम्बर 18 अनि 19 तारिक र नेपाली महिनाको पुस 3 गते अनि 4 गते र तिब्बती महिनाको छेङिसुगु अनि सुम्चु 29 गते र 30 गतेको योगको फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यही नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरू सम्बन्धित कुनै पनि जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे